From your time at Nepal Administrative Staff College, what changes have you noticed in women's participation in bureaucracy over the years?
म अब यो मेरो एक्सपिरियन्स स्टाफ कलेजमा यो ब्युरोक्रेसीमा वुमेनको पार्टिसिपेसन कस्तो छ भनेर जानुभन्दा अगाडि पहिला, सबभन्दा पहिला त थोरै स्टाफ कलेजकै बारेमा भनौँ कि जस्तो पनि लाग्यो, किनभने यहाँ कतिजनालाई त स्टाफ कलेज आफैमा पनि एउटा नयाँ एन्टिटी हुन सक्ला, होइन? स्टाफ कलेज भनेको नेपाल एडमिनिस्ट्रेटिभ स्टाफ कलेज, जसलाई हामीले छोटकरीमा चाहिँ नि स्टाफ कलेज भन्छौँ। यो चाहिँ नि नेपाल सरकारको या त सार्वजनिक क्षेत्रको क्षमता अभिवृद्धि गर्नलाई एउटा स्थापित निकाय हो, होइन? हामी लगभग 4 दशकदेखि नेपाल सरकारको सार्वजनिक क्षेत्रको क्षमता अभिवृद्धि गर्नलाई चाहिँ नि लागिरहेका छौँ, होइन? हामी विशेषतः यो प्रशिक्षण, अनुसन्धान र परामर्श सेवा प्रदान गर्ने गर्छौँ। र मेरो अब स्टाफ कलेजमा मेरो आफ्नो अनुभव भनेको लगभग एक दशक, होइन, 8 वर्ष कम्प्लिट भएको छ, होइन? यति मात्र नै हो। अब तपाईँको प्रश्न चाहिँ नि अब ब्युरोक्रेसीमा वुमेनको यो ओभर the years कस्तो छ भन्ने सन्दर्भमा म अलिकति अझ ब्रोडर रूपमा नै यहाँ राख्न चाहन्छु। यो कस्तो छ भन्दाखेरि अब तपाईँ डेटा नै हेर्ने हो भने सन् 2003को मैले तथ्याङ्क हेर्दाखेरि के देख्छु भन्दाखेरि 10% जति, अझ 8% त्यतिखेर त 8% जति महिला चाहिँ नि सिभिल सर्भिसमा, होइन, पब्लिक सेक्टरमा भन्दा पनि स्पेसली चाहिँ सिभिल सर्भिसमा भएको चाहिँ देखिन्छ। त्यसपछि चाहिँ नि हामीले 2007मा जुन रिजर्भेसन पोलिसी लिएर आइसकेपछि चाहिँ तपाईँले 2010को तथ्याङ्क हेर्नुहुन्छ भने 15%, होइन, महिला यो सिभिल सर्भिसमा भएको चाहिँ हामी पाउँछौँ। अहिले आएर अहिलेको लेटेस्ट डेटा हेर्दाखेरि हामी लगभग 29.2% female in civil service हामीले त्यो देख्छौँ। यसरी हेर्दै गर्दाखेरि चाहिँ नि यो फिमेलको पार्टिसिपेसन सिभिल सर्भिसमा चाहिँ नि यो क्वान्टिटेटिभली एकदमै इन्क्रिज भएको, होइन, क्वान्टिटेटिभ लिप नै भएको पनि देखिन्छ। अनि यो चाहिँ पहिला चाहिँ अब को सन्दर्भमा एकदम रेयर थियो भने अहिले चाहिँ यो अलिकति नर्मलाइज, होइन? तपाईँले सरकारी अड्डामा जाँदाखेरि महिला कर्मचारी देख्नुहुन्छ भने तपाईँ आश्चर्यचकित हुनुपर्ने अवस्था चाहिँ छैन, होइन? हामीलाई एउटा नर्मल भइसकेको अवस्था छ। तर 20 वर्ष अगाडिको सन्दर्भ त्यस्तो थिएन, होइन? मलाई कतिजनाले अब अहिले मैले अफिसमा भेटिराख्दा पनि कुरा गर्नुहुन्छ, होइन? 20 वर्ष अगाडि मैले सेवालाई प्रारम्भ गर्दै गर्दाखेरि, अब वडा सचिव भएर कुरा काम गर्दै गर्दाखेरि पनि कतिजना आउनुहुन्थ्यो, म वडा सचिव हो भन्दाखेरि पनि उहाँहरूले पत्याउनुहुन्थेन, होइन? तर अहिलेको सन्दर्भ त फरक छ। अहिले त सबैले त्यसलाई चाहिँ नि महिला कर्मचारी देख्दाखेरि त्यसलाई सामान्य पनि भएको अवस्था पनि छ, होइन? एउटा चाहिँ यो भयो ओभर the years. अनि अर्को भनेको अब यो पहिलाको र अहिलेको पार्टिसिपेसनमा पनि हेर्ने हो भने पनि कम्पोजिसन कस्तो छ भन्दा पहिला चाहिँ नि नन गेजेटेड लेभलमा अलिक धेरै हुनुहुन्थ्यो भने, नन गेजेटेड भनेको खरदार सुब्बा लेभलमा अलिक धेरै हुनुहुन्थ्यो भने अहिले चाहिँ अफिसर, होइन, त्यहाँदेखि त्योभन्दा माथि चाहिँ नि त्यो कम्पोजिसन चाहिँ बढेको चाहिँ हामी देख्छौँ, होइन? जस्तै अब सचिव नै हेर्नुहुन्छ भने आठजना सचिव हुनुहुन्छ, सहसचिव हेर्नुहुन्छ भने तपाईँले लगभग 60जना सहसचिव पनि हुनुहुन्छ। अनि अधिकृतको पनि त्यो अनुसारको अब बढेको पनि हामीले भेट्छौँ। त्यो यसरी हेर्दाखेरि चाहिँ यो पार्टिसिपेसन सेक्टर वाइज पनि, होइन, गेजेटेड र नन गेजेटेड पनि फरक पनि भएको छ ओभर the years. अर्को भनेको डाइभर्सिफिकेसन, होइन? अब पहिला चाहिँ नि कस्तो थियो भन्दा विशेषतः महिलाको सहभागिता भनेको तपाईँको हेल्थ र एजुकेसन सेक्टरमा रहेछ है। त्यो भनेको प्रायः जस्तो नर्सेस अब बाई डिफल्ट फिमेल, होइन, त्यो अब त्यसरी नै हेर्ने गरिएको पनि, र टिचर्स भनेको चाहिँ नि अब प्रायः जस्तो फिमेल भएको तथ्याङ्कमा हामी त्यस्तो भेट्छौँ। अहिले आएर हेर्ने हो भने तपाईँले अलिकति अब अरू टेक्निकल फिल्डमा पनि महिलाको आगमन भएको छ तपाईँले देख्नुहुन्छ, होइन? जस्तै तपाईँले अब अडिट सर्भिसमा हेर्नुहोस्, यता फरेन अफेयर्स, होइन, फरेन मिनिस्ट्रीमा पनि हेर्नुहोस्, होइन, त्यो फरेन सर्भिसमा, या त अब कति टेक्निकल सेक्टर जस्तै इन्जिनियरिङ सेक्टर्समा पनि तपाईँले अब अहिले आएर फिमेलको पार्टिसिपेसन चाहिँ पनि त्यहाँ देख्नुहुन्छ, होइन? अझ यो न्याय सेवामा हेर्नुहुन्छ भने त एकदमै राम्रो पार्टिसिपेसन पनि हामीले त्यहाँ देख्छौँ होइन। अब पोहोर सालकै मात्र यहाँले पनि न्युजहरूमा हेर्नु भएको हुन सक्दछ होइन। पोहोर साल कस्तो भएको थियो भन्दाखेरि 81 एउटा सिट थियो न्याय सेवामा, त्यो 81 सिटमा चाहिँ 60 जना फिमेल होइन अफिसर लेभलमा पास भएर आउनु भएको थियो। भनेपछि त्यो अलमोस्ट 75% होइन फिमेल। अनि अझै 44 जना त ओपन कल हुँदाखेरि 39 जना त फिमेल नै ओपन कलबाट कम्पिटेटिभ इक्जामबाट अगाडि आउनुभएको भनिसकेपछि त तपाईँको यो सेक्टर वाइज पनि डाइभर्सिफाइड भएको र फिमेलको पार्टिसिपेसन चाहिँ नि बढेको चाहिँ हामीले चाहिँ देख्छौँ है। अहिलेलाई मैले यति नै राखेँ।